वैज्ञानिकहरूले र यो धेरै सम्पत्ति बनाउनेहरूले एउटा बुद्धि निकाले कि यो संसारमा चाहिँ अब यो इन्भाइरोमेन्टल इकोलोजी जुन छ यसलाई पोलिटिकल इकोलोजी बनाउने र पोलिटिकल इकोलोजी बनाएर चाहिँ यहाँ चाहिँ के ल्याउने, एउटा चाहिँ साम्यताको होइन समाधानको चाहिँ बाटो ल्याउने। 0.08% मात्रै सार्छ पनि र मृत्युदर पनि त्यही ढङ्गले चाहिँ के छ भने कम छ। र त्यसै कारणले गर्दाखेरि कोरोना भाइरस एउटा चाहिँ कुनै किसिमको महामारीको भाइरस होइन। त्यसैले यसलाई चाहिँ हामीले जसरी पहिला को अवस्थामा होइन भाइरसहरू रहने हाम्रो जीवनमा रहने जुन एउटा परिपाटी रहन्थ्यो त्यस्तै खालको मात्रै हो, यो एउटा नर्मल कुरा हो भनेर हामी सबैले बुझ्नुपर्ने जरुरी छ। अब एउटा डक्टर हस्पिटलभित्र अपरेसन गर्न जान्छ भने केही कारणले उसलाई मास्क लाउनु पर्ने हुन्छ होला, त्यो ठिकै कुरा हो होइन। तर जनसाधारण आफ्नो जनजीविकामा काम गरिरहेको मान्छेलाई मास्क लगाउन किन जरुरी छ? हामीलाई चाहिँ अहिले जुन हाम्रो समाजमा रहेको अरू समस्याहरूबाट चाहिँ हामीलाई विमुख गराउनको लागि समाजलाई चाहिँ अर्कै तरिकाले चाहिँ बन्धक बनाउने किसिमको चाहिँ षड्यन्त्र रचिएको छर्लङ्गै जस्तो अवस्था हो। हामीले अर्काको बुद्धि विचारलाई बोकेर मात्रै अगाडि बढ्यौँ भने हामीलाई जहिले पनि के गर्नेछ भने खाडलतिर लैजानेछ र त्यसैको परिणति नै हामी यो भोगिरहेका छौँ है। त यो परिणतिबाट, यो परिणामबाट, यो किसिमको परिस्थितिबाट हामी माथि जानको लागि, अगाडि जानको लागि भने हाम्रो एउटै मात्र समाधानको बाटो छ। त्यो बाटो के हो भने हाम्रो दिमागबाट जुन हामी कहाँ हामीलाई चाहिँ नि आइरहेको छ यो कोरोना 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 भन्ने किसिमको एउटा चाहिँ दबाब, यो दबाबबाट मुक्त हुनको लागि यो शब्दलाई हामीले दिमागबाट हटाउनु पर्ने हुन्छ। हाम्रो दिमागबाट त्यसरी कोरोना एउटा सामान्य कुरा हो भन्ने कुरा राखेर कोरोना भन्नेलाई नै हामीले दिमागबाट हटाउनुपर्छ एउटा। अनि अर्को चाहिँ के हो भने कोरोनाको नाममा चाहिँ एउटा चाहिँ जुन इपिडेमिक हो यो भनेर फैलाइएको छ एउटा अफवाह होइन, एउटा हल्ला, यो एपिडेमिकको त झन् यसले कुनै किसिमको प्रमाण नै देखाउँदै देखाउँदैन, जबकि त्यो रुघाखोकी भन्दा पनि कम दरले सर्ने कुरा भइसकेपछि यो इपिडेमिक नै होइन। र यसैलाई किन पेन्डेमिक बनाइयो त? पेन्डेमिक बनाउनुको कारण चाहिँ मात्रै एउटै छ, त्यो चाहिँ के हो भने तपाईँको गएर चाहिँ एक किसिमले मेडिकल माफिया है गिरी गर्ने होइन, मेडिकल। अहिले हामी बाँचिरहेको समय नै एउटा प्रतिकूल अनुकूलको समय अगाडि बढिरहेको छ। यो प्रतिकूल अनुकूलको समयलाई न्यू नर्मल भनेर अहिले अनुसन्धानकर्ताहरूले अनि त्यसै गरी एकाडेमिया, प्राज्ञिक व्यक्तित्वहरूले, विद्वानहरूले र पोलिटिकल डिसिडेन्ट राजनैतिक विश्लेषकहरूले होइन यो कुरा बताइरहेका छन्। यो किन यो सङ्कट यहाँ आयो भने यो सङ्कट वास्तवमा यो अहिलेको के भने अहिलेको जुन जियोपोलिटिकल व्यवस्था चलिरहेको छ होइन, समाज व्यवस्था चलिरहेको छ, यो पुँजीवादी समाजवादी व्यवस्था, यो वास्तवमा के भयो भने केही 1% व्यक्तिहरूको निम्ति प्राइभेटाइजेसन गरियो। यो डेमोक्रेसीलाई होइन, यो सोसलिजमलाई, यो क्यापिटलिजमलाई, यो इन्डस्ट्रियलाइजेसनलाई उनीहरूको 1%लाई चाहिँ तपाईँको गरेर चाहिँ प्राइभेटाइजेसनको सम्पत्ति जस्तो बनाइदिएपछि के भयो भने यो अर्थको, यो सारा पृथ्वीको चाहिँ जुन रिसोर्स छ, रिसोर्सको यति एक्सप्लोइटेसन भइरहेको छ, चाहे त्यो हामी जुनसुकै समाज व्यवस्था मान्ने देश कुनै किन नहोस्, चाहे अमेरिका होस् अथवा युएस होस् होइन, अथवा चाहिँ के अरे चाइना होस् अथवा रसिया होस् अथवा इन्डस्ट्रियलाइजेसन हुँदै गएको इन्डिया जस्तो कन्ट्रीहरू किन नहोस्, यसले प्राकृतिक स्रोत साधन संसाधनहरूलाई एकदमै अनावश्यक रूपमा के गरिरहेको छ भन्दाखेरि पृथ्वीले धान्नै नसक्ने अवस्था सृजना हुने गरिकन चाहिँ शोषण गरिरहेको छ। यसले गर्दा अब यो अहिले चाहिँ अब यो अवस्थालाई फेरि स्ट्याटिक बनाउनको लागि के गर्ने त भन्दाखेरि चाहिँ नि वैज्ञानिकहरूले र यो धेरै सम्पत्ति बनाउनेहरूले एउटा बुद्धि निकाले कि यो संसारमा चाहिँ अब यो इन्भाइरोमेन्टल इकोलोजी जुन छ यसलाई पोलिटिकल इकोलोजी बनाउने र पोलिटिकल इकोलोजी बनाएर चाहिँ यहाँ चाहिँ के ल्याउने, एउटा चाहिँ साम्यताको होइन समाधानको चाहिँ बाटो ल्याउने। र त्यो बाटो चाहिँ के देख्यो भने नि पैसा कमाउनेहरूलाई त खालि पैसै कमाउने बुद्धि मात्रै आउँछ नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँको गएर चाहिँ यो अहिले एउटा भाइरसको के गरिएको छ भने एउटा कन्सपिरेसी जस्तो, कन्सपिरेसी थ्योरीमा आधारित जस्तो चाहिँ एउटा चाहिँ तपाईँको गएर सृजना गरिएको छ। यो इकोलोजी नर्मलाइज गर्ने होइन भनेर चाहिँ पोलिटिकल इकोलोजीको सिद्धान्त ल्याएर हामीलाई चाहिँ अहिले जुन हाम्रो समाजमा रहेको अरू समस्याहरूबाट चाहिँ हामीलाई विमुख गराउनको लागि समाजलाई चाहिँ अर्कै तरिकाले चाहिँ बन्धक बनाउने किसिमको चाहिँ षड्यन्त्र रचिएको छर्लङ्गै जस्तो अवस्था हो। र त्यसैले यो कुरा सबैले हामीले चाहिँ मनन गरेर यो के कुरालाई प्राथमिकता दिनु पर्यो भने जुन यसको विरुद्धमा जे जे रिपोर्टहरू हामीलाई जुन आइरहेका छन् अहिले विभिन्न किसिमको यो कोरोना भाइरसदेखि लिएर विश्वलाई नै, सारा विश्वलाई नै तपाईँको गएर चाहिँ अर्कै किसिमले युनिभर्सलाइजेसन गर्ने, आइडियोलोजिकल कोलोनाइजेसन गर्ने भन्ने किसिमका जुन तपाईँको गएर चाहिँ हत्कण्डाहरू अपनाउँदैछन् एमसिसीको नाममा भनौँ है, अथवा अन्य किसिमको चाहिँ पोलिटिकल एजेन्डाको रूपमा जुन आइरहेको छ, यो चाहिँ साँच्चै नै अहिलेको शताब्दीको लागि एउटा ग्रेट च्यालेन्ज हो। अहिलेको शताब्दीका मान्छेहरू जो हामी बाँचिरहेका छौँ, हामीहरूको लागि चाहिँ धेरै ठुलो च्यालेन्ज हो। र यसको सन्दर्भमा भने सरकारमा रहेका, सरकारमा नरहेका, सत्तामा रहेका, सत्तामा नरहेका जनताहरूदेखि लिएर तपाईँको गएर शासकहरूदेखि लिएर सबैले गम्भीर भएर चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ छ। हामीले अर्काको बुद्धि विचारलाई बोकेर मात्रै अगाडि बढ्यौँ भने हामीलाई जहिले पनि के गर्नेछ भने खाडलतिर लैजानेछ र त्यसैको परिणति नै हामी यो भोगिरहेका छौँ है। त यो परिणतिबाट, यो परिणामबाट, यो किसिमको परिस्थितिबाट हामी माथि जानको लागि, अगाडि जानको लागि भने हाम्रो एउटै मात्र समाधानको बाटो छ। त्यो बाटो के हो भने हाम्रो दिमागबाट जुन हामी कहाँ हामीलाई चाहिँ नि आइरहेको छ यो कोरोना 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 भन्ने किसिमको एउटा चाहिँ दबाब, यो दबाबबाट मुक्त हुनको लागि यो शब्दलाई हामीले दिमागबाट हटाउनु पर्ने हुन्छ। हामीले कस्तो शब्दलाई दिमागबाट हटाउनु पर्यो भने कोरोना भन्ने एउटा चाहिँ सामान्य भाइरस हो, रुगाखोकी जस्तै भाइरस हो र यसले चाहिँ हामीलाई कुनै किसिमको चाहिँ यो नर्मल अवस्थामा जे रुगाखोकीले असर गर्थ्यो त्योभन्दा पनि कम असर गर्छ भनेर त अनुसन्धानहरूले पनि बताइरहेकै छ हैन। रुगाखोकीले तपाईँले जसरी चाहिँ आफूलाई फैलाउँछ, रुगाखोकीले चाहिँ 1.15 को दरले तपाईँको गरेर चाहिँ यो आफूलाई सार्छ, अगाडि सार्छ प्रतिशतको हिसाब किताबमा भने कोरोना भाइरसले त 0.08% ले मात्रै सार्छ पनि र मृत्यु दर पनि त्यही ढङ्गले चाहिँ के छ भने कम छ। र त्यसै कारणले गर्दाखेरि कोरोना भाइरस एउटा चाहिँ कुनै किसिमको महामारीको भाइरस होइन। त्यसैले यसलाई चाहिँ हामीले जसरी पहिला को अवस्थामा हैन भाइरसहरू रहने, हाम्रो जीवनमा रहने जुन एउटा परिपाटी रहन्थ्यो त्यस्तै खालको मात्रै हो, यो एउटा नर्मल कुरा हो भनेर हामी सबैले बुझ्नुपर्ने जरुरी छ। हामी त्यो किसिमको चङ्गुलको त्यो षड्यन्त्रलाई बुझेर त्यो षड्यन्त्रलाई कसरी तोड्ने भन्ने जागरण एकातिर सबैले चाहिँ सचेत नागरिकहरूले चाहिँ जगाउनु पर्यो हैन। र हामीलाई यसरी विश्वको चाहिँ प्राइभेटाइजेसनमा सम्पत्ति दुई चारजना कर्पोरेट टेगा कर्पोरेट इन्डस्ट्रियलिस्टहरूले चाहिँ हामीलाई जसरी शोषण गर्ने एउटा परिपाटी यो राजनीतिक गर्ने मान्छेहरूलाई, पोलिटिसियनहरूलाई किनेर गरिरहेको छ, त्यसबाट चाहिँ अब हामी हट्नुपर्छ, निस्किनुपर्छ र जनताले यो कन्सपिरेसीबाट चाहिँ मुक्ति पाउनुपर्छ भन्ने चाहिँ आवाज उठ्नुपर्छ। र हाम्रो दिमागबाट त्यसरी कोरोना एउटा सामान्य कुरा हो भन्ने कुरा राखेर कोरोना भन्नेलाई नै हामीले दिमागबाट हटाउनुपर्छ एउटा। अनि अर्को चाहिँ के हो भने कोरोनाको नाममा चाहिँ एउटा चाहिँ जुन इपिडेमिक हो यो भनेर फैलाइएको छ, एउटा अफवाह हैन, एउटा हल्ला, यो एपिडेमिकको त झन् यसले कुनै किसिमको प्रमाण नै देखाउँदै देखाउँदैन, जबकि त्यो रुगाखोकीभन्दा पनि कम दरले सर्ने कुरा भइसकेपछि यो इपिडेमिक नै होइन। र यसैलाई किन पेन्डेमिक बनाइयो त? पेन्डेमिक बनाउनुको कारण चाहिँ मात्रै एउटै छ, त्यो चाहिँ के हो भने तपाईँको गएर चाहिँ एक किसिमले मेडिकल माफिया है गिरी गर्ने हैन, मेडिकल तपाईँको गएर चाहिँ त्यो शोषण गर्ने, कन्सपिरेसी गर्ने भन्ने खालका कुराहरू साँचो हुन् कि होइनन्, यसमा अनुसन्धानकर्ताहरू लाग्नुपर्ने हुन्छ। चाहे त्यो एलोपेथिक सेक्टरका मान्छेहरू हुन्, चाहे त्यो चाहिँ तपाईँको गएर आयुर्वेदका हुन् अथवा जनस्वास्थ्यसँग सम्बन्धित जो जो छन्, जस्तो डब्लुएचओलाई अहिले हामी दोष लगाइरहेका छौँ। डब्लुएचओले आफूलाई रिइभ्यालुएसन गर्नु पर्यो हैन, उसले आफूले चाहिँ आफ्ना कामहरूलाई चाहिँ रिइभ्यालुएसन गर्नु पर्यो। यदि उनीहरूको काम, उनीहरूको चाहिँ यो गलत कदम हो भने त्यसलाई तोडेर उनीहरूले चाहिँ समाजलाई कसरी सही स्वास्थ्य उपलब्ध गराउन सकिन्छ त्यो बाटोतिर आउनु पर्यो। त्यसै गरी अब यो मास्क लगाउने कुरा छ, मास्क लगाउने कुरा पनि एक किसिमले अवैज्ञानिक छ भन्ने खालका कुराहरू आइरहेका छन्। तर कुन अवस्थामा त्यो अवैज्ञानिक छ र कुन अवस्थामा त्यो वैज्ञानिक छ हैन, कतिखेर चाहिँ लाउने? जस्तो अब एउटा डक्टर हस्पिटलभित्र अपरेसन गर्न जान्छ भने केही कारणले उसलाई मास्क लाउनु पर्ने हुन्छ होला, त्यो ठिकै कुरा हो हैन। तर जनसाधारण आफ्नो जनजीविकामा काम गरिरहेको मान्छेलाई मास्क लगाउन किन जरुरी छ हैन? किनकि उसले त अक्सिजन बिना त बाँच्न सक्दैन, उसलाई अक्सिजन प्राप्त गर्ने अधिकार समेत बाट वञ्चित गर्ने हो त। यो सरासरी एउटा चाहिँ के हो भने अन्याय हो, हामी माथिको प्रेसर हो। यस्तो किसिमको प्रेसरबाट चाहिँ हामी बाहिर निक्लिनुपर्छ। र यसरी संसारलाई अहिले वास्तवमा भन्ने हो भने एक किसिमको जियो पोलिटिकल हैन र इकोनोमिकल अनि कल्चरल कन्सपिरेसीमा पारेर विश्वलाई बर्बाद गर्ने जुन एउटा नीति र परिस्थिति देखिएको छ, यसबाट मुक्ति पाउन सारा संसारको लागि चाहिँ के छ भने आवश्यकताको विषय भएको छ। यसमा सबै जनता चाहिँ जागृत हुनुपर्छ, राजनीतिक कार्यकर्ताहरू जागृत हुनुपर्छ, पार्टी नेताहरू जागृत हुनुपर्छ र सत्य तथ्यलाई हामीले रिसर्चको आधारमा, हाम्रा यत्रा युनिभर्सिटीहरू छन्, ती युनिभर्सिटीहरूले वास्तविक जनताको पक्षमा काम गरेर हैन यो खराब हो भन्ने कुरालाई प्रमाणित गरेर यो संसारलाई मुक्ति दिनुपर्छ र हाम्रो देशलाई पनि मुक्ति दिनुपर्छ। र यी कुराहरूको प्रेरणा हामीलाई गुरु गोरखनाथले दिनुहोस्, गुरु नरहरिनाथले दिनुहोस्, भगवान पशुपतिनाथले दिनुहोस् भन्ने म कामना गर्दछु।